यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
स्वतन्त्र सांसद किरण शाह नेकपा एमालेमा प्रवेश। यी तीन प्रदेशमा हिमपातको सम्भावना आज 5:45 बजे। काठमाडौँको तापक्रम 4.2 डिग्री। भारतमा निस्यासिएर 3 नेपालीको मृत्यु। आखिर कहाँका हुन् ती नेपाली? सरकारी सेवामा सुधार ल्याउन प्रधानमन्त्री प्रचण्डले थाले सचिवहरूसँग छलफल। पहिलो दिन 20 सचिवले गरे रिपोर्टिङ। आज प्रधानमन्त्री देउवाले निर्देशन दिने तयारी। उपभोक्तालाई वितरण गर्न नर्सरीमा हुर्काइएको बिरुवा। नारायणकाजी श्रेष्ठको मन्त्रालयमा 10 बजे उपस्थित नहुने कर्मचारीलाई तलब काटिदिने चेतावनी। देउवा समूहमा विमलेन्द्र निधि रिइन्ट्री। 5 उपप्रधानमन्त्री र 25 मन्त्रालय बनाउने सरकारको तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो घोषणा। भाग मिलाउन 3 मन्त्रालय फुटाएर 25 पुर्याउने तयारी। 5 उपप्रधानमन्त्री बनाइने। 7 प्रदेशको समीकरण भागबण्डा मिलाउँदै सत्ता घटक काङ्ग्रेस सरकार विहीन बन्न सम्भावना। एकीकृत समाजवादीका पोलिटब्युरो बैठक, सरकारमा सहभागी नहुने नेतृत्वलाई सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उपप्रधानमन्त्री भएपछि मन्त्री बन्न हिचकिचाउँदै सिनियर नेता नयाँ अनुहारलाई मन्त्रीको अवसर। प्रचण्ड नेतृत्वको सरकारमा सबै नयाँ सांसद र नयाँ मन्त्री। प्रचण्डले विश्वासको मत 26 गते लिने, राष्ट्रपतिको चुनाव हुँदै चाँडै। एकीकृत समाजवादी पार्टीभित्र दुई धार, ओली र माधवकुमार नेपाललाई पुनर्मिलनको बिन्दु कसरी बन्ला? एकीकृत समाजवादीभित्रै दुई धार देखिएपछि माधवकुमार नेपाल थप तनावमा, राष्ट्रपति बन्ने सपना पूरा नहुन सक्ने। सत्ता गुमाएपछि धुम्बा रहीमा के गर्दैछन् पूर्व प्रधानमन्त्री देउबा? र भर्खरै आयो निकै ठुलो खबर। एकाएक हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु, अन्य के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। विश्वासको मत लिन किन हतारिएन प्रचण्ड? रवि लामिछानेलाई 100 दिन पर्खन किन सकिँदैन? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सत्ता साझेदार दलहरूले 3वटा मन्त्रालय फुटाउने तयारी गरेका छन्। भागबण्डा मिलाउन मन्त्रालय फुटाएर 25वटा पुर्याउने तयारी भएको हो। मन्त्रालयको संख्या अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 छ। स्रोतका अनुसार युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय टुक्राउने विषयमा छलफल भएको हो। यसअघि 2074 को आम निर्वाचनपछि कार्यविभाजन नियमावली संशोधन गरेर मन्त्रालयको संख्या 18मा सीमित गरिएकोमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनको एक महिनामै मन्त्रालय 22वटा पुर्याएका थिए। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेपछि मन्त्रालय फुटाउने कसरत सुरु भएको छ। सरकारलाई समर्थन गरेका सबै दलले मन्त्रालय पाउनुपर्ने दावी गरिरहेकाले उनले मन्त्रालय विभाजन गर्न मुख्य सचिव शङ्करदास बैरागीलाई निर्देशन दिएको बुझिएको छ। संविधान अनुसार मन्त्री परिषदको संख्या 25 भन्दा बढी विस्तार गर्न मिल्दैन, तर उपप्रधानमन्त्रीको संख्या भने संविधानमा केही उल्लेख छैन। त्यसैले उपप्रधानमन्त्रीको संख्या पनि 5 पुर्याउन कसरत सुरु भएको छ। हाल सरकारमा 3 उपप्रधानमन्त्री छन्। राप्रपा र जनता समाजवादी पार्टी जसपाले कम्तीमा एउटा उपप्रधानमन्त्री चाहिने शर्त अगाडि सारेका छन्। ती दललाई उपप्रधानमन्त्री दिँदा उपप्रधानमन्त्रीको संख्या 5वटा पुर्याउनु पर्ने बाध्यता प्रचण्डलाई आइपरेको छ। पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिएपछि मात्र दुई दललाई उपप्रधानमन्त्री सहित सरकारमा सहभागी गराउने उनको तयारी छ। 2074 चुनाव अघि सङ्घमा मन्त्रालयको संख्या 31वटा थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भागबण्डा मिलाउन पटक पटक विस्तार गर्दै मन्त्री परिषदलाई 64 सदस्यीय बनाएका थिए, जुन अहिलेसम्मकै ठूलो मन्त्री परिषद समेत हो।
दर्शक महानुभाव, त्यसैगरी रौतहट क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिए प्रतिनिधि सभा सांसद भएका किरण कुमार शाह नेकपा एमालेमा प्रवेश गरेका छन्। सोमबार बालकोट पुगेर उनी एमालेमा प्रवेश गरेका हुन्। एमाले अध्यक्ष ओलीले शाहलाई पार्टी प्रवेश गराएका छन्। गत मङ्सिरमा भएको चुनावमा शाहले नेपाली काङ्ग्रेसका उम्मेद्वार मोहम्मद फिरदोस आलमलाई हराएका थिए। उनी 2077मा जनता समाजवादी पार्टी त्यागेर नेकपा एमालेमा गएका थिए, तर उनलाई गत मङ्सिरमा भएको चुनावमा एमाले टिकट नदिएको थिएन। उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। चुनाव जितेपछि उनी पुनः एमालेमा फर्किएका छन्। शाहलाई हालै प्रभु शाहले खोलेको आम जनता पार्टीमा राखिएको थियो, तर उनले उक्त पार्टीमा बस्न अस्वीकार गरेका थिए। शाहलाई आम जनता पार्टीको संसदीय विभाग प्रमुख बनाइएको थियो। शाह एमालेमा प्रवेश गरेसँगै अब प्रतिनिधि सभामा एमालेको सिट संख्या बढेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज निर्देशनात्मक सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्रीका सचिवालयका अनुसार नेपाल सरकारका सबै सचिवहरूको रिपोर्ट सुनिसकेपछि प्रधानमन्त्रीले निर्देशात्मक सम्बोधन गर्ने कार्यसूची रहेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा गृह, अर्थ, शिक्षा, परराष्ट्र, भौतिक पूर्वाधार, संस्कृति तथा पर्यटन लगायतको मन्त्रालयका सचिवहरूले आफ्नो रिपोर्ट प्रस्तुत गरेका थिए। विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवाग्राहीको बढी भिडभाड हुने कार्यालयको कामलाई सरल र सहज बनाउने प्रधानमन्त्रीको योजना अनुसार सोमबार पहिलो चरणमा प्रधानमन्त्रीले सचिवहरूसँग छलफल गरेका थिए। सचिवहरूले मन्त्रालयको नीति तथा कार्यक्रम, वार्षिक बजेट र कार्य सम्पादनमा भएका कमी तथा कमजोरीका बारेमा जानकारी गराएका थिए। सोमबार रिपोर्टिङ गर्न बाँकी सचिवहरूको रिपोर्टिङ सुनिसकेपछि प्रधानमन्त्री प्रचण्डले आज सरकारका कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न निर्देशन दिन लागेका छन्। प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएपछि पहिलो पटक सचिवहरूसँग छलफल गरेका हुन्। प्रचण्डले आफूले हरेक दिन सुशासन र विकासको पक्षमा काम गर्दै जाने बताएका छन्। अर्थतन्त्रमा देखिएको समस्यालाई पार लगाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सुशासन, भ्रष्टाचार नियन्त्रण र व्यथिति नियन्त्रण गर्नुपर्ने आवश्यकता रहेको बताउँदै आएका छन्। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते विश्वासको मत लिने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 25 गतेलाई संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरिसकेका छन्। त्यसको भोलिपल्ट प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिन प्रधानमन्त्री दाहालले सूचना गरेको संघीय संसद सचिवालयले जनाएको छ। प्रचण्ड पुस 10 गते तेस्रो पटक संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। उनले भोलिपल्ट 11 गते शपथ लिएर कार्यभार सम्हालेका हुन्। नियुक्तिको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा एमालेको नेतृत्वमा बनेको नयाँ सत्ता साझेदार दलहरूमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्यहरूले सरकारमा सहभागी नहुन सुझाव दिएका छन्। सोमबारबाट सुरु भएको पार्टीको पोलिट ब्युरो बैठकमा उनीहरूले ठोस प्रस्ताव नआएको अवस्थामा सरकारमा जाने विषयमा छलफल गर्न आवश्यक नभएकोमा जोड दिएका छन्। बैठकमा मुख्यतः नयाँ खालको परिस्थितिमा कसरी जाने, सरकारमा जाने कि नजाने भन्ने विषयमा छलफल भएको महासचिव डा बेदुराम भूषालले बताए। उनका अनुसार पोलिट ब्युरोको सुझावपछि सचिवालय बैठकले आवश्यक निर्णय लिनेछ। अधिकांश नेताको जोड सरकारमा जानु हुँदैन भन्ने छ। हाम्रो मत मागिएको छैन, हाम्रो मत ल्याऊ भनेर जाने कुरा हुँदैन। औपचारिक रूपमा हामीलाई प्रस्ताव नै आएको छैन, त्यसकारण यो विषयमा चर्चा गर्न आवश्यक छैन भन्ने सुझाव धेरै आयो, स्थायी कमिटी सदस्य आलोक रायमाझीले भने। सोमबारको बैठकमा उमेश डाङ्गी, डा कृष्ण पन्त, कृष्णप्रसाद सापकोटा, गङ्गा प्रसाद नेपाल, गणेश विक, गुरु बुर्लाकोटी, गोपाल बराल, चिरञ्जीवी प्रसाद आचार्य, टङ्कबहादुर खड्का, दिनेश कुमार राई, दिलबहादुर पन्त, डा देवमान सम्बाहाम्बे, देवशङ्कर पौडेल, धर्मनाथ निरौला, निरादेवी जैरू, परमानन्द भट्ट, प्रतापलाल श्रेष्ठ, प्रभा बज्राचार्य, प्रेमलाल पौडेल, प्रेम कुमार खनाल, बलदेव चौधरी, भवानी खापुङ, भास्कर काफले, महेश रेग्मी, मेटमणि चौधरी, महफुल आलम, राजन राई, राजेन्द्र लोहनी, रामकुमार भट्टराई र रामकुमार गेवालीले धारणा सार्वजनिक गरेका छन्। बैठकमा नेताहरूले वामपन्थी शक्तिबीच एकता गर्नुपर्नेमा जोड दिएका छन्। उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले अधिकांश नेताले वामपन्थीहरूलाई एकताबद्ध बनाउन पहल गर्नुपर्ने धारणा राखेका छन्। साथै सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा खिचडी सरकार बनेको बताएका छन्। पार्टीको पोलिट ब्युरो बैठकमा लिखित दस्तावेज प्रस्तुत गर्दै खनालले खिचडी सरकारले देशलाई निकास दिन नसक्ने ठोकुवा गरेका हुन्। मुलुकमा कुनै न कुनै रूपको एउटा गठबन्धनको सरकार बन्नै पर्थ्यो। अहिले एउटा खिचडी सरकारले आकार लिएको छ। यो पुनरुत्थानवादी, रहस्यपूर्ण, संहिता विरोधी, जबजवादी र समाजवादीहरूको मिश्रित सरकार हो। यसमा नेपाली समाजलाई अगाडि लाने र पछाडि तान्ने दुवै प्रकारका शक्तिहरू छन्। मेहनत गरेको भए वामपन्थीहरूको साझा सरकार बन्ने अवस्था भए पनि दम्भ, घमण्ड, महत्व आकांक्षाले खिचडी सरकार बनेको खनालको टिप्पणी छ। आफूलाई ठूला हौं भन्ने पार्टीहरूभित्र रहेको दम्भ, घमण्ड, महत्व आकांक्षा र तुलनात्मक रूपले साना पार्टीहरूको भूमिकालाई बेवास्ता गर्ने र पुनरुत्थानवादी र दक्षिणपन्थीसँग अँगालो नहाली अगाडि बढ्न नसक्ने गलत दृष्टिकोण र अदूरदर्शिताका कारणले अहिले देशमा खिचडी सरकार बन्न पुगेको खनालको दावी छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार अस्ट्रेलियाको दक्षिण बन्दरगाहको गोल्ड कोस्टमा आकाशमा दुईवटा हेलिकप्टर ठोकिँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना गम्भीर घाइते भएका छन्। एउटा हेलिकप्टर तटबाट केही फिट नजिकैको बालुवामाथि उत्तानो परेको थियो। दुर्घटनाका कारण 4 जनाले ज्यान गुमाएका छन् भने 3 जना गम्भीर घाइते छन्। स्कटल्यान्डका प्रहरी सेवाका कार्यवाहक निरीक्षक ग्यारी ओरीले भने त्यस्तै दुर्घटनाग्रस्त हेलिकप्टरका पाङ्ग्राहरू केही टाढा उछिटिएका थिए भने दुर्घटना लगत्तै घटनास्थलमा उद्धार टोली र प्रहरी परिचालन गरिएको थियो। घटनाबारे अस्ट्रेलियाली यातायात सुरक्षा ब्युरोले अनुसन्धान सुरु गरेको छ। दुर्घटनालाई ब्युरोले मध्य आकाशमा ठोक्काई भनेको छ। यसैबीच अनुसन्धानकर्ताले दुर्घटनाग्रस्त हेलिकप्टरको भग्नावशेषको जाँच गरिरहेका छन्।